Welcome to Bull House Investment everyone. र बजारमा हामीले आज पनि गिरावट नै फेस गरेका छौँ है। बजारमा आज ड्रप नै देखिएको छ, एकदमै एग्रेसिभ मोमेन्टम छैन, तर आजको भोल्युम भने रेकर्ड ब्रेकिङ भोल्युम छ है। 12.5 अरबको ट्रेडिङ भोल्युम आएको छ। आज इन्डिभिजुअल सिङ्गल स्टकले नै 1 अरब प्लसको कारोबार गरेको छ एनजिपिएल होइन। एसएचपिसीमा पनि राम्रो भोल्युम छ भने आज ओभरअल मार्केटको ड्रपमा पनि हाइड्रो पावरको मेजोरिटी स्टकमा चाहिँ म्यासिभ गेन छ, जस्तै आरएचपिएल, टिपिसी, पिएमएचपिएल, युएनएचपिएल, एनजिपिएल, केपिसिएल, वरुण जस्ता स्टकहरूमा आज मजाको मोमेन्टम छ भने बजारमा चाहिँ 9 अङ्कको हामीले गिरावट पाएका छौँ है। सो म्यासिभ टर्नओभर आएको स्टकहरूमा के छ त्यो कुराहरू पनि हामी जज गरौँला है त। सुरुमा हामी नेप्सेको बारेमा कुरा गरौँ। नेप्सेमा चाहिँ के देखिएको छ प्रेजेन्ट कन्डिसन्समा? कम्प्लिट साइडवेज मोमेन्टममा चाहिँ हिजो पनि हामीले डिस्कस गरिराखेको थियौँ। रेसिस्टेन्स लेभलमा एउटा सेलिङ प्रेसर्सहरू जेनेरेट हुने एरिया भनेको कहाँ छ? ल, यो एरिया भनेको एउटा सेलिङ प्रेसर्स चाहिँ जेनेरेट हुने एरिया छ होइन। जब यो लेभलको चाहिँ क्लियर ओभरअल मोमेन्टम गुड भएर ब्रेकआउट पाउँछौँ हामीले, त्यसपछि चाहिँ हामीले गुड सेन्टिमेन्ट्सहरूबाट चाहिँ होइन बजारको मोमेन्टम यस्तो छ भनेर एक्सपेक्ट गर्न मिल्छ। तर अहिलेसम्मको लागि चाहिँ बजारले जुन लिक्विडिटी फ्रिज भएर बसेको फ्लस आउट हुन्छ त्यसलाई नै एब्जर्ब गर्न अलिकति गाह्रो मानिराखेको छ मोमेन्टम पुसमा सर्ट टाइम फ्रेममा। तर लार्जर टाइम फ्रेममा के छ, एउटा गुड एकुमुलेसन जोनमा अड्किराखेको छ बजार। अहिलेको प्रेजेन्ट सेन्टिमेन्ट्स ठिक छ, त्यस्तो आत्तिनु पर्छ जस्तो लाग्दैन भनेर चाहिँ देखाइराखेको छ बजारको इन्डिकेसन्सले चाहिँ है त। ल, ओभरअल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ त्यो पनि हेरौँला र ओभरअल मार्केटमा रिसेन्ट टाइमको मोमेन्टम के छ हामी आजको भिडियोमा त्यो पनि जज गरौँला है त। ल, आज चाहिँ हामी फर्स्टमा 1 अरब प्लस आएको कारोबार भएको स्टक र एसएचपिसी होइन, किनभने अब रादीमा अलिकति मोमेन्टम धेरै नै आइसक्यो। सो 50 करोडभन्दा माथिको ट्रान्जेक्सन भएकोमा यो दुईवटा स्टक छ होइन। सो यसको बारेमा के छ एकचोटि हेरौँ है त। एसएचपिसी के छ, fundamental good stock, large cap भए पनि केही छैन, मोमेन्टम मजाको आइराखेको छ, भोल्युम एकदमै गुड छ, एकदमै हेभी एकुमुलेसन देखिन्छ यो स्टकमा, ठुलो ओभरअल होल्डिङ देखिन्छ होइन मेजोरिटी बिग ब्रोकर्सहरूको। भनेपछि सेन्टिमेन्ट्स ठिक छ। टेक्निकल चार्ट्सको कुरा गर्ने भने टेक्निकल्ली पनि ठ्याक्कै आफ्नो रेसिस्टेन्स लेभल जुन छ त्यसलाई चाहिँ ब्रेक गरेर सस्टेन भएको छ, राम्रो भोल्युम आएर होइन। रिसेन्ट टाइमको अलमोस्ट फर्स्ट सेकेन्डमै आउने खालको भोल्युम आइराखेको छ। आज अलमोस्ट 11-12 लाख किताको चाहिँ ट्रान्जेक्सन भएको देखिन्छ यो स्टकमा चाहिँ। र अहिलेको प्रेजेन्ट कन्डिसन्समा हामीले एसएचपिसीमा चाहिँ के गर्न सकिन्छ भन्दा यस्तो स्टकमा यो ट्रेन्ड लाइनलाई स्टप लस मानेर चाहिँ होइन नयाँ टार्गेटको अगाडि हेरेर चाहिँ बढ्न सकिन्छ, किनभने राम्रो ब्रेकआउट छ, राम्रो भोल्युम आइराखेको छ होइन, रेसिस्टेन्सलाई ब्रेक गरिराखेको छ, नयाँ टार्गेट्सहरू सेट गर्दै अगाडि बढ्न सकिन्छ। जस्तै बिपिसिएलको केसमा हामीले हेर्ने भने ठ्याक्क यो लेभल के भयो, ब्रेकआउट भयो होइन। ब्रेकआउट भएपछि के भयो, टेस्ट आयो, टेस्ट आएपछि सर्टेन लेभलमा सिमिलर नै पाइराखेको छौँ है अहिले एसएचपिसीको चार्ट र बिपिसिएलको चार्ट। सो अब यसमा पनि यतिको तपाईँले स्टप लस रिस्क लिएको भए गेन्स यत्रो थियो होइन। सो रिस्क त जुनसुकै टाइममा पनि हुन्छ, सो स्टप लस ट्रेडरले यस्तोमा पनि हेर्न चाहिँ मिल्यो। अर्को एनजिपिएलको सेटअप के छ, रिस्क नै लिनेलाई यसमा अझै बेटर हुन सक्ला। किन भन्नुहुन्छ भने जस्तै रिस्क भनेको यसमा कति छ, यति मात्रै हो, 15% रिस्क छ होइन। अब यसको रिटर्न्सको एक्सपेक्टेसन्स हामीले कतिसम्मको राख्न सकिन्छ यही टाइम फ्रेमबाट हेर्दा पनि भन्नुहुन्छ भने चाहिँ फर्स्ट टार्गेट हाम्रो लागि ठ्याक्क रिस्क टु रिटर्न बराबरीको देखिन्छ 12 to 15%को। सेकेन्ड टार्गेट 33 देखि 35 र अल्टिमेट थर्ड टार्गेट भनेको 45 to 50% है। सो यस्तो यस्तो स्टकमा धेरै कमेन्ट्स आइराखेको हुन्छ, कस्तो स्टक हेर्ने, कसरी हेर्ने भनेर होइन। अब त्यो कुराहरू हामीले क्लासमा पनि डिस्कस चाहिँ गरिराखेको हुन्छौँ, तर ओभरअलमा टप 10 टर्नओभरको दुईवटा सिम्पल वेमा चाहिँ हामीले भन्दाखेरि चाहिँ यसरी स्टप लस ट्रेडहरू पनि फन्डामेन्टल गुड स्टकमा पनि लिन चाहिँ सकिन्छ है त। ल, अब आजको ओभरअल मोमेन्टम के छ हामी hourly time frame, daily time frame सबैबाट track गरौँ है। र भोलि फ्राइडे रहेको छ, हजुरहरूको केही पनि स्टक क्वेरिजहरू छ, स्टक मार्केट रिलेटेड केही पनि कुराहरू छ भने चाहिँ हजुरहरूले कमेन्ट गर्न चाहिँ सक्नुहुन्छ यहाँनिर है। र हाम्रो च्यानलमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यहाँ चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरूको लिङ्कहरू छ है। सो हजुरहरूले चाहिँ हामीलाई यहाँनिर फलो गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो फेसबुकको पेजको कुरा भयो होइन, सो फेसबुकको छ। त्यसपछि हजुरहरूले हामीलाई टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ। टिकटकमा हामीले रिसेन्ट नयाँ भिडियो भर्खरै हालेका पनि छौँ होइन। विष्णु पौडेलको चाहिँ जुन ओभरअल आफ्नो टाइम हुन्छ त्यति बेला चाहिँ कस्तो पर्फर्म गरिराखेको छ मार्केटले भन्ने कुराहरू हामीले हालेका छौँ कम्पेरिजन गरेर। सो त्यो पनि हेर्न सक्नुहुन्छ गएर होइन, बुल हाउस इन्भेस्टमेन्ट टिकटकमा र इन्स्टाग्राममा पनि त्यो पोस्टहरू आइरहेको हुन्छ। सो हजुरहरूले गएर चाहिँ फलो गर्न पनि सक्नुहुन्छ है त। र केही क्वेरी छ भने यहाँनिर हजुरहरूले मजाले कमेन्ट चाहिँ गर्नुहोला। ल, अब आवली टाइम फ्रेममा के छ त मार्केटको मोमेन्टम हामीले ट्र्याक गरौँ है। ल, आवली टाइम फ्रेममा मार्केटको मोमेन्टम के छ, जुन लेभलमा हामीले रेसिस्टेन्स भनिराखेको थियौँ त्यो लेभलमा चाहिँ आएर ठ्याक्कै अड्किएको छ अहिले मार्केट भन्न सकिन्छ है। सो यो लेभलमा साइडवेज मोमेन्टम दिँदै बसिराखेको छ। अहिलेको लागि मेजर टार्गेट्सको कुरा गर्ने भने यही रिजन हो हाम्रो येल्लो सेडेड पार्ट भने, अल्टिमेट टार्गेट भनेको चाहिँ 2920को रिजनलाई चाहिँ हामीले सेट गर्न सकिन्छ अहिलेको रिसेन्ट टाइममा हामीले हेर्ने हो भने है त।
सो सेन्टिमेन्ट्स ठिकै नै देखिन्छ, त्यति नराम्रो सेन्टिमेन्ट छैन अहिले आवरली टाइम फ्रेममा पनि। अर्को अब डेली टाइम फ्रेममा के छ त? ल डेली टाइम फ्रेम डिस्कस गर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग फिजिकल क्लासेसको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यो नम्बरमा सम्पर्क गर्नु मिल्छ है। अब त्यति बेलासम्म सिट प्याक भइसकेको रहेछ भने चाहिँ अब नेक्स्ट सेसनमा गरौँला, किनभने यसमा चाहिँ हाम्रो पेड ग्रुपको कुराहरूदेखि लिएर होइन ओभरअल मार्केटमा ट्रेड कसरी गर्ने, हामी सँगै नै बसेर त्यहाँ ट्रेडिङको कुराहरू सबै नै डिस्कस गर्छौँ। सो फिजिकल क्लासेसको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा सम्पर्क गर्नुहोला। यो चाहिँ काठमाडौँमा मात्रै अभाइलेबल छ, त्यो पनि अनामनगरमा हाम्रै अफिसमा है त। सो पेड ग्रुपको लागि इन्ट्रेस्टेड भए पनि यहीँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ र क्लासेसको लागि हो भने पनि यहीँ कन्ट्याक्ट गर्न चाहिँ सक्नुहुन्छ है। र हामी चाहिँ पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ। आज टप 10 गेनर्समा हाम्रो स्टक आएको छ है, धेरै समयपछि टप 10 गेनर्समा र टप 20मा पनि स्टकहरू रहेका छन्। सो टप 10मा चाहिँ अलिकति टाइमपछि आएको, राम्रो भोल्युमले जस्ट गुड होप दिएरै आएको छ स्टक चाहिँ टप 10 गेनर्समा धेरै समयपछि चलेको छ त्यो स्टक चाहिँ, गेस गर्न पनि सकिन्छ है कमेन्ट्समा। अर्को चाहिँ के छ त? ल नेप्सेको ओभरअल इन्डेक्सको कुरा गर्ने हो भने कम्प्लिट साइडवेजमा छ डेली टाइम फ्रेममा, नो एनी चेन्जेस, त्यस्तो प्यानिक भएर बस्नुपर्ने खालको अवस्था केही पनि देखिँदैन, गुड सेन्टिमेन्ट नै छ है। अर्को के छ त? रेगुलरली हामीले इन्डिकेटर हेर्दा आरएसआईको मोमेन्टम 49मा छ, केही पनि चेन्जेस छैन। Unbalance volume complete sideways momentum down trend छ, केही पनि चेन्जेस भएन है। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्ने भने आज मार्केटको गिरावट सँगसँगै होइन, अब इफ हिजो पनि मैले डिस्कस गरिराखेको थिएँ 2647 to 50को लेभलभन्दा बिलो आउँछ बजार भने चाहिँ यहाँनिर हामीले सेल सिग्नल्सहरू चाहिँ पाउन सक्छौँ है यो मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सबाट। सो अहिले त बजार कस्तो लेभलमा छ भन्दाखेरि चाहिँ एकदमै कम्प्लिट साइडवेज मोमेन्टममा छ। अब यस्तो अवस्थामा हामी डराएर एकदमै प्यानिक भएर सेल गरेर एक्जिट गरेर बस्ने खालको सेन्टिमेन्ट छैन। इन्डिभिजुअल स्टकमा फोकस गर्ने, सकिँदैन भने फन्डामेन्टल गुड स्टक जुनमा चाहिँ अलिकति एकुमुलेसन देखिन्छ होइन, फ्लोर सिटहरू हेर्न सकिन्छ, ब्रोकर होल्डिङहरू त सजिलै हेर्न सकिन्छ नि त, हो त्यस्तो स्टकमा चाहिँ हजुरहरूले आँखा लाउन चाहिँ सक्नुहुन्छ है। र अर्को के छ त? हामीलाई बलिङ्गर ब्यान्ड्सको मिडल ब्यान्डको सपोर्ट एक्ज्याक्ट देखिन्छ है, 2657मा छ, अलिकति तल 32मा क्लोजिङ छ भनेपछि केही पनि छैन, ठिकै छ अहिलेसम्मको सेन्टिमेन्ट्स। तर हामीलाई अर्को सुपर ट्रेन्डबाट चाहिँ के छ भन्दा सुपर ट्रेन्डबाट चाहिँ बाइङ सिग्नल्स आएको देखिएन होइन, स्टिल पनि सेलिङ सिग्नल छ। 2720देखि 30को एरियाको जब ब्रेकआउट हुन्छ त्यसपछि चाहिँ गुड सेन्टिमेन्ट्सहरू आउन सक्छ। अहिलेलाई चाहिँ नर्मल छ इन्डिकेटरहरूको इन्डिकेसन। सो इन्डिभिजुअल स्टकमै प्रायोरिटी दिँदा बेटर आउटकम चाहिँ हामीले पाउन सक्छौँ है त। ल अब हजुरहरूको स्टक क्वेरिज हेर्नुभन्दा अगाडि आजको मार्केटको मोमेन्टम के छ त? 9 अङ्कको गिरावट छ आज। सब इन्डेक्सको कुरा गर्ने भने डेभलपमेन्ट ब्याङ्कमा 1%को ड्रप, फाइनेन्स थोरै बढेको छ, होटलमा 2%को इन्क्रिमेन्ट छ, हाइड्रो पावरमा जम्मा 8 अङ्कको वृद्धि भए पनि तर मेजोरिटी स्टकहरू जुन जुन लार्ज क्याप छन्, फन्डामेन्टल पनि ठिकै छन् होइन, ओभरअल राम्रो भोल्युम आउनेमा छ। आजको मोमेन्टम एकदमै गुड देखिएको छ। अरूमा केही पनि मेजर चेन्जेस छैन। ट्रेडिङ सेक्टर 1% जतिले चाहिँ घटेको छ। आज 149 स्टकमा डिक्रिमेन्ट छ भने 99 स्टकमा चाहिँ हामीले इन्क्रिमेन्ट पाएका छौँ है त। टप 10 गेनर्समा प्योर इनर्जी 10%, चन्द्रगिरी हिल्स 7%, आरएसपिएलमा 7%, टिपिसीमा 66%, एनएफएस 4.9, पिएमएसपिएल 4.8, 4.5, एनजिपिएलमा 3.86, केपिसिएलमा 3.84 र वरुणमा चाहिँ 3.68। सेकेन्ड पेजमा युएमआरएच, एसएचपिसी, एमकेजेसी, एसआइएफसी लगायतका स्टकहरूमा आज मजाको मोमेन्टम चाहिँ हामीले पाएका छौँ है त। टप 10 लुजर्समा के छ त हेरौँ। जिएलबिएसएल होइन 9.9%को ड्रप छ, रिभर फलमा 6.9, Nepal micro insurance 5%, सिआरबिएल, जिआरडिबिएल, घलेम्दी होइन, सगरमाथा जलविद्युत कम्पनी, क्रेस्ट अनि सुपरमाडी, युएसएलबी, हाम्रो उन्नति सहकारी लघुवित्त जस्ता स्टकमा चाहिँ 3%देखि लगभग 10%सम्मकै हामीले ड्रप पाएका छौँ है त। ल टप 10 टर्नओभरमा के छ आज? एनजिपिएलमा रेकर्ड ब्रेकिङ भोल्युम नै देखिन्छ, 1 अरब प्लसको ट्रान्जेक्सन भएको छ, एकदमै ठुलो भोल्युम हो यो। एसएचपिसीमा पनि 75 CR massive volume, राधीमा 54, युपिसिएलमा 48, बिपिसिएलमा 46, एनआरएनमा 40 है, एकेपिएलमा 36, सिएचसिएलमा पनि 30 करोड, एएचपिसीमा 28 CR है र एसपिडिएलमा 28 करोडको ट्रेडिङ भोल्युम देखिन्छ। युनिट ट्रेडेडको हिसाबले आज एनजिपिएलमा त अब 26 लाख किताको कारोबार भएको छ, एकेपिएलमा 12 लाख, एसआरएलआईको प्रमोटर ट्रेड भएको रहेछ आज होइन, यसको पनि भोल्युमको कन्ट्रिब्युसन रहेछ त्यहाँनिर, हामीले त्यसरी बुझ्न सकिन्छ। एसएचपिसीमा पनि राम्रै भोल्युम आएको छ आज होइन, एसएचपिसीको ट्रेडिङ भोल्युम आजको लगभग 11 लाख किताको छ, युपिसिएलमा 10 लाख, एएचपिसीमा 9 लाख, एचआरडिसिएल प्रमोटर, एसएचसिएल, रिद्धि, जिएचएल जस्ता स्टकहरूको मोमेन्टम आज एकदमै राम्रो देखिएको छ है त। अब न्युजहरू केही छ भने हेरौँ। मार्केटको समरी है, नेप्सेले आज पनि गिरावट दिएको छ, आज र भोलि न्यु रोड बन्द, ओके।
अरू के छ? ल, नेटवर्ककै बारेमा छ, आइपिओको रिलेटेड कुराहरू होला होइन, अनक्लेम मनीको बारेमा छ। अरू के छ? हामीले नर्मल न्युजहरू हेरौँ, अरू केही पनि छैन है। करिब एक अङ्कले बढेको थियो प्रि ओपनमा भने मार्केट क्लोजिङ सेसनमा चाहिँ अलमोस्ट 9 पोइन्ट्सको डिक्रिमेन्टमा चाहिँ बन्द भएको देखिन्छ। ल, आजको हामीले ब्रोकरको ब्रेकडाउन हेरौँ के छ। ल, आज 58 नम्बर ब्रोकरको चाहिँ मजाको बाइङ रहेछ होइन, एकदमै ठुलो भोल्युम छ तर बाइङ पनि देखिन्छ। कुन चाहिँ स्टकमा छ त्यो हामीले हेरौँला है त। 58 नम्बरको आजको बाइङ छ, 45को पनि आजको बाइङै देखिन्छ होइन। अब एसएचपिसी बढेको छ, त्यो स्टक हुन पनि सक्छ। 42को चाहिँ अलिकति सेलिङ रहेछ है। सो 42लाई हेरौँ। 34मा के छ? इक्वल छ, 49 पनि इक्वल छ होइन, केही पनि मेजर चेन्जेस छैन। सुमेरु 39मा चाहिँ अलिकति इन्भल्भमेन्ट छ। दिप्सिका धितोपत्र कारोबार यसमा पनि केही पनि देखिँदैन मेजर चेन्जेसहरू, र एबिसी सेक्युरिटिजमा पनि केही पनि छैन है त। ल, 45, 42, 58, 39 यी लगायतका ब्रोकरहरूमा चाहिँ एकचोटि ट्र्याक गरौँ है त। ल, ब्रोकरको ट्रेड समरीमा जाउँ, त्यसपछि हामीले हेरौँ 58लाई फर्स्टमा होइन, कुन छ त फर्स्टमा बाइङ सेलिङ इक्वल छ, एनआरएन र एनआरएनके बाइङ सेलिङ नर्मल छ है। 25 करोड छ, 22 करोड छ। एसआरएलआईको प्रमोटर चाहिँ आज किनेको रहेछ 58 नम्बरले। केबिएल बेचेको छ 3 लाख किता, माउन्टेन इनर्जी पनि बेचेको छ, एनजिपिएल बेचेको छ तर किनेको बेचेको भन्दा अलिकति धेरै छ है। सो नासाबाट त्यस्तो देखियो। 45ले के छ आज? ल, माउन्टेन इनर्जी किनेको छ, एसएचपिसी किनेको छ, एनजिपिएल सिएचसिएल चाहिँ बेचेको छ है। सो एसएचपिसी पनि अलिकति बेचेको छ तर माउन्टेन इनर्जी चाहिँ आज अलिकति किनेको देखिन्छ। 42मा के छ आज? 42मा एसएचपिसीको सेलिङ छ, एकेपिएलको पनि सेलिङ छ, चन्द्रगिरी हिल्सको बाइङ छ है। 39मा के छ त? 39मा हेर्ने भने राधीमा बाइङ देखिन्छ, सिएचडिसी जिएचएल जस्तो स्टकमा सेलिङ छ है। अर्को 62मा के छ त आज? ल, 62ले आज के गरेको छ भन्दा युएमएचएल किनेको छ 521को रेटमा होइन, 1,60,000 किता बेचेको छ 50,000 भनेपछि एडिसन चाहिँ देखिन्छ अलमोस्ट है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू अहिले के के छ त्यसको बारेमा हामी डिस्कस गरौँला, ब्रोकर होल्डिङहरू पनि हेरौँला है त। र नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला हाम्रो च्यानललाई र हजुरहरूले भिडियोलाई लाइक पनि गर्न सक्नुहुन्छ। र हजुरहरूको केही पनि क्वेरिजहरू छ भने यहाँ कमेन्ट गर्नुहोला। भोलि फ्राइडे छ, हामी सधैँ नै फ्राइडे चाहिँ स्टक क्वेरिजहरूको भिडियो ल्याउने गर्छौँ। र हामीसँग रहेर ट्रेड गर्नको लागि चाहिँ 9813970059मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ है त। सिन्धुको मोमेन्टम हेरिदिनु न है भन्नुभएको रहेछ। सिन्धुमा के छ हेरौँ है त। ल, सिन्धुको मोमेन्टम नर्मल छ है, एकदमै एग्रेसिभ बाइङको लागि पनि छैन। 790को स्टप लसमा 930को टार्गेट छ है। Thank you so much, have a great day भन्नुभएको रहेछ है। You are welcome र हजुरलाई पनि सेम टु you है। Krishna Karkiji, thank you so much for love reactions. राम्ररी एनालाइसिस, धेरै धन्यवाद भन्नु, ए लौ धन्यवाद भन्नुभएको रहेछ। ल ठिक छ है, thank you so much. पिएचसिएलको भन्नुभएको छ, पिएचसिएलमा के छ? पिएचसिएलको अवस्था त एकदमै नर्मल देखिन्छ अहिलेलाई चाहिँ, एकदमै एग्रेसिभ बाइङको लागि पनि छैन तर सपोर्टको लेभलमा आएको छ, तर स्टप लस ट्रेडरले हेर्न मिल्छ है। 500को स्टप लस छ, टार्गेट 1 भनेको इन्स्ट्यान्ट अलिकति रिजेक्सनको लागि 560 हो, मेजर टार्गेट 1 640को छ है। नमस्कार सर भन्नुभएको छ गोपी केसीजी, नमस्कार है। बिएचएलको के छ सर खबर? माथि नजाने नजाला, साइडवेज राम्रै छ भन्नुभएको छ। बिएचएलमा अब राम्रै प्ले भएको थियो रिसेन्ट डेजहरूमा, अहिले अलिकति त्यस्तो मेजर गुड सेन्टिमेन्ट्स चाहिँ छैन होइन। 205को स्टप लस छ, 230को टार्गेट 1 छ, सिम्पल है। नमस्ते सर, आरएफपिएलमा के भइरहेछ, इन्ट्री गर्न मिल्ने हो र हेरिदिनु न प्लिज भन्नुभएको छ। आरएफपिएलमा एकदमै फ्लक्चुएट भइराखेको छ, एकदमै म्यासिभ प्लेहरू भइराखेको थियो है। अब 540तिर आयो भने त स्टप लस ट्रेडरलाई ठिकै हो, होइन भने चाहिँ 700को ब्रेकआउट पछि हेर्दा अलिकति बेटर हुन्छ। अहिले इन्स्ट्यान्ट लिने हो भने चाहिँ 560को स्टप लस छ, 700को टार्गेट 1 छ है सिम्पली। नमस्कार, एनजिपिएलको भोल्युम एनालाइसिस गरिदिनु न प्लिज भन्नुभएको छ हाम्रो। नमस्कार है शिशिर सूर्यवंशीजी हजुरलाई। एनजिपिएलमा है रिसेन्ट टाइमको भोल्युम एकदमै नै गुड आइराखेको छ, आजको भोल्युम मात्रै होइन। आज के भएको छ, 17 नम्बरले 2 लाख किता किनेको छ, 38 नम्बरले 1 लाख 90,000, 1,24,000, 8ले पनि 1,20,000 होइन, 56मा नि म्यासिभ बाइङ छ। अब सेलरमा पनि चाहियो होइन, तर सेलिङमा चाहिँ त्यस्तो एग्रेसिभ चाहिँ रहेनछ है। 1 लाख 1 लाख 1 लाख भनेपछि यो तिनवटालाई त एडजस्ट गरिहाल्यो, फर्स्टको दुईवटाले नै एडजस्ट गर्यो होइन। अलमोस्ट यहाँसम्मको टप 5 सेलिङलाई त हाम्रो फर्स्टको दुईवटाले एडजस्ट गर्यो भनेपछि अल टाइम हाईको ब्रेकआउटमा बाइङ प्रेसर्सहरू राम्रो भएर राम्रो लिक्विडेसन आउनु भनेको एकदमै गुड कुरा हो। राम्रो सेटअप छ, नराम्रो सेटअप छैन। गुड स्ट्राटेजी लगाएर स्टप लस ट्रेडको लागि जस यस्तो चाहिँ टेक्निकल चार्ट हेर्नेलाई चाहिँ गुड सेटअप भन्छु है म, नराम्रो सेटअप छैन। यो लेभललाई स्टप लस मान्ने, this is your accumulation zone है। 385देखि 95को जोनलाई टेस्ट गर्छ भने that is your accumulation zone, stop loss लगाएर हेर्न मिल्छ। अब रिस्क टेकिङ क्यापेसिटी आफ्नो, विथआउट स्टप लस चाहिँ ट्रेड गर्न अलि मिल्दैन है त। Thank you sir भन्नुभएको छ, you're welcome है। हेभिली एकुमुलेटेड स्टक चाहिँ कुन कुन होला सर भन्नुभएको छ, त्यसको लागि आफू स्टडी गर्नु है, फ्लोसिटहरू ट्र्याक गर्नु। अब डिटेलली यहाँ भन्दाखेरि फेरि स्टक प्रमोट गरे जस्तो हुन्छ, त्यो चाहिँ नगरौँ होइन, आफैले रिसर्च गर्दाखेरि बेटर हुन सक्ला है। धेरै स्टकहरू छ, रिसेन्टली भर्खरै मैले ब्रोकर होल्डिङ हेर्दा पनि हेरेको 62लाई ट्र्याक गर्नु, 58लाई ट्र्याक गर्नु, 45लाई ट्र्याक गर्नु, भेटी नै हाल्नुहुन्छ है। ती छ तिनवटा स्टक त। UNHPL 350को रेन्जमा बाई गर्दा कस्तो होला भन्नुभएको छ, पाइएला र आज ब्रेकआउट छ होइन। ल राम्रो ब्रेकआउट छ, 370को लेभललाई सस्टेन गर्छ भने त सिधै 420को टार्गेट छ, 420देखि 35 भनौँ न है। सुरेश तिमल सिन्हा बनेपा 5 SIFC target sir भन्नुभएको छ। ओके, SIFCमा के छ त आजको मोमेन्टम हेरौँ है। SIFCको लागि त्यही हो, सेम छ, केही पनि चेन्जेस छैन मेरो है, 600देखि 610 नै हो। शिवम र SHELको एनालाइसिस गरिदिनु न सर भन्नुभएको छ। शिवम सिमेन्ट्समा साइडवेज मोमेन्टम छ, 560को टार्गेट छ है। र SHEL good sideways मोमेन्टममा छ, ब्रेकआउट निडेड, 320को टार्गेट 1 है। NRIC broker number 6ले 30 कित्ता जति एकुमुलेट गरेको छ, तर त्यो पनि यतिको रेन्जमा किन खेलिरहेको छ भन्नुभएको छ। अब मेजर ब्रोकरहरूको इन्ट्रेस्ट नभएपछि होइन, कोही चाहिँ म कम्पनीको बोर्डमै जान्छु भनेर एकुमुलेट गरेको पनि हुनसक्छ। सो किताब बढाएर एकदमै पुस गर्छु भन्ने मान्छे पनि हुँदैनन् कतिपय होइन, कोही कम्पनीको बोर्डमै जान मन लाग्छ मलाई होइन, म किन्छु भन्ने पनि हुन्छन्। सो डिफ्रेन्ट स्ट्राटेजी हुनसक्छ, त्यो चाहिँ बुझ्नु पऱ्यो है। सर्वोत्तमको होल्डिङ ल 6 मन्थ्समै जाउँ ल, हामी सबैको सर्वोत्तम पनि इच एन्ड एभ्रिथिङ। सर्वोत्तमको हामी 6 मन्थ्सको होल्डिङ हेर्छौँ भने के छ अहिलेको प्रेजेन्ट कन्डिसन, ल हेरौँ। ल सर्वोत्तमको 6 मन्थको होल्डिङमा 65को छ है, ओभरअलमा चाहिँ 1,22,000 युनिट्सको छ है त। Shishir Suryavanshiji thank you so much for love reactions. निफ्राको हेरिदिनु न बाई छ भन्नुभएको छ निफ्रामा। ल निफ्राको लागि चाहिँ अहिलेको प्रेजेन्ट कन्डिसन्स ठिकै छ है। 300को रिजन भनेको तपाईँको टार्गेट 1 छ, 360 टार्गेट 2 है। सो एनआइसिएलको राइट भर्नको लागि 15% बोनस सेयर भएको बाहेकको भर्नुपर्छ कि बोनस सेयर सहित नै पाइहाल्नुहुन्छ नि हजुरले होइन। यसको बोनस के लिस्ट भइसक्यो र लिस्ट भएको छ कि छैन त्यो चाहिँ थाहा भएन मलाई होइन, तर जस्ट त्यो पनि तपाईँकै सेयर्स हो, त्योमा पनि एडजस्टेड अमाउन्ट नै भयो होइन तपाईँको। जस्तै एनआइसिएलमा आज के थियो, आज बुक क्लोज थियो कि क्या है यसको। ल एनआइसिएलको आज के छ अवस्था, ल ठिकै छ। अब बुक क्लोज थियो भने तपाईँहरूले चाहिँ बोनस यसले कति दिएको थियो, 10 15, ओके 15%, त्योभन्दा अगाडि कति छ 10%, त्योभन्दा अगाडि पनि ठिकै छ। एभरेजमा फन्डामेन्टल ठिकै स्टक हो, नराम्रो स्टक चाहिँ होइन है। नन लाइफबाट कति 30 to 40% समथिङको चाहिँ यसको कति छ एडजस्टमेन्ट। ल आज अन्तिम दिन नै थियो रहेछ, मजाले मजाले भर्न पाइन्छ है। तपाईँको डिभिडेन्डहरूको पनि मजाले भर्न मिल्छ है, किनभने 100 किता थियो तपाईँको, अस्ति 15 थपेर 115 भयो भने यो 115कै तपाईँले भर्न पाउनु चाहिँ हुन्छ मजाले है त। सास र युएमआरएचको भन्नुभएको छ। सास ऊर्जामा के छ भने ब्रेकआउट देखिएको थियो, यो चाहिँ एकदमै राम्रो है। सो ब्रेकआउट पछिको एउटा रिट्रेसमेन्ट छ होइन, यो रेसिस्टेन्स लेभललाई ब्रेक गर्छ भने सिधै 640देखि 60को चाहिँ तपाईँको टार्गेट हुन्छ यो स्टकमा है। फन्डामेन्टल त गुड स्टक छ सास ऊर्जा। युएमआरएचको कुरा गर्ने भने राम्रो सपोर्टको रिजनमा आएको छ है। 650को टार्गेट 1 छ, 760सम्मको टार्गेट हुनसक्छ, 40 नै रेसिस्टेन्स है। गुड एनालाइसिस भन्नुभएको छ। जिभिएलको बाइजोन छ भन्नुभएको छ। जिभिएलको बाइजोन सिमिलर हुन्छ, तर 420को स्टप लस छ, 500को टार्गेट 1, 580 टार्गेट 2 है। युएनएचपिएलको मैले माथि मेन्सन गरिहालेँ, ब्रेकआउट सस्टेन गर्छ भने गुड, 420को टार्गेट है। Krishna Karkiji thank you so much for love reactions. SHPC Sunday buy गर्दा हुन्छ कि नाइ प्लिज हेरिदिनु भन्नुभएको छ। एसएचपिसी र एनजिपिएल अघि मैले डिटेलली डिस्कस गरिदिएँ सुरुमा नै होइन, स्टपलस ट्रेडर हो भने you can watch है। जियुएफएलको पुरानो होल्डिङ छ, के गर्दा बेस्ट हुन्छ भनिदिनु पऱ्यो, thank you भन्नुभएको रहेछ। जियुएफएलमा अहिलेको प्रेजेन्ट कन्डिसन्समा एकदम गुड भोल्युम छैन, 580देखि 90को टार्गेट ब्रेक गर्दैन भने you can exit है।
एसएफसिएलमा के छ भन्नुभएको छ? फाइनेन्समा है, फाइनेन्समा एसएफसिएलको 535को रिजनको क्लियर ब्रेकआउट सस्टेन हुन्छ भने मात्र you can add. एनजिपिएलको target sir भन्नुभएको छ। एनजिपिएलमा अघि पनि मैले सिम्पली यही रिसेन्ट टाइमको हाईको फिबोबाट ट्राई गर्दै थिएँ, 460, 540 र 600को टार्गेट छ है। सर नमस्ते भन्नुभएको छ, नमस्कार अमर कार्कीजी है। क्रेस्ट ओमेगा फार्मास्युटिकल उठायो, स्क्रिप्ट डाउन भयो, अब के गर्दा ठिक होला, एक्जिट गर्दा कि? फ्लक्चुएसनमा एक्जिट गरेर होइन, गुड मोमेन्टममा गुड भोल्युमवाला बाइङ प्रेसर्सहरू जेनेरेट हुँदैन भने फ्लक्चुएसनमा एक्जिट गर्नुहोस्। त्यसपछि अहिलेको रिसेन्ट टाइमको अलिकति मेजर भोल्युम आइराखेको स्टकहरूमा चाहिँ हेर्दा राम्रो हुन सक्ला है। युएमएचएलको होल्डिङ र टार्गेट भन्नुभएको रहेछ, ल ठिक छ। युएमएचएलमा, ल युएमएचएलमा के छ? कम्प्लिट साइडवेज मोमेन्टम है, कम्प्लिट साइडवेज मोमेन्टम नै छ रिसेन्ट डेजमा। तर ओभरअलमा फेरि लार्जर टाइम फ्रेममा हेर्ने हो भने त एग्रेसिभ बुलिस मोमेन्टम जसरी गएको छ होइन। हेर्दा हेर्दै थाहा नपाउने पाराले 500बाट 525 पुगिसक्यो यही रिजनमा, दिनको 2 रुपियाँ 3 रुपियाँ 2 रुपियाँ 3 रुपियाँ बढ्दै बढ्दै होइन। सो राम्रो मोमेन्टम छ है। 600को त इजी टार्गेट देख्छु यो स्टकमा होइन, एकदमै सजिलो टार्गेट भनेको यसको 600को देखिन्छ है। सो होल्डिङको हिसाबले चाहिँ के छ त्यो चाहिँ एकचोटि हेरौँ है। युएमएचएल, ल युएमएचएलमा कसको होल्डिङ छ भन्दाखेरि क्यापिटल म्याक्स 62 नम्बरको होल्डिङ छ, अलमोस्ट 460को रेटमा 23 लाख युनिट चाहिँ देखिन्छ, राम्रो छ होल्डिङ है। एसएमएचएलको टार्गेट भनिदिनु भन्नुभएको छ। ल एसएमएचएलको लागि टार्गेट लेभल 1 भनेको 1100 छ, 1190देखि 1200को टार्गेट 2 छ। एसआइएफसीको मेन्सन भइहाल्यो। Purna Bahadurji thank you so much for love reactions हजुरलाई है। सर्वोत्तम 5 इयर्समा डबल हुन्छ कि हुँदैन होला सर अहिले बाई गर्दा भन्नुभएको छ। यो चाहिँ सम्भव देख्दिनँ म, किनभने लक इन पिरियड खुल्छ 5 वर्ष, बरु 2 वर्षमा हुन सक्ने चान्सेस केही होला होइन, तर 5 वर्षमा चाहिँ यसको अहिले कस्तो छ भन्नुहुन्छ भने जम्मा 50-60 लाख किता छ ट्रेडेबल सेयर्स, पछि चाहिँ यसको एकैचोटि 5 करोड किता हुनेवाला छ है लक इन पिरियड खुलिसकेपछि। सो हेभी सेलिङ प्रेसर्सहरू आउन सक्छ, बरु 2 वर्ष टु 2.5 इयर्समा केही पोसिबल चान्सेसहरू होला, फन्डामेन्टल गुड स्टक हो सिमेन्ट कम्पनीजहरूबाट, तर एकदमै लङ पिरियड अफ टाइममा 5 वर्ष 6 वर्षमा त लक इन पिरियड खुलेर ठुलो सेलिङहरू आउन सक्छ होइन। सो त्यति बेलासम्मको एक्सपेक्टेसन चाहिँ यस्तोबाट नराख्ने है। एसएचएचएल र एनआइसी एसियाको प्लिज भन्नुभएको छ। एसएचएचएलमा 260को टार्गेट 1 छ, एनआइसी एसियामा 380को छ है। मान्डुको सेलिङ टार्गेट भन्नुभएको रहेछ, ल ठिक छ। मान्डुमा के छ? मान्डुको सेलिङ टार्गेट अहिलेको लागि तपाईँको 900को रिजन भनेको टार्गेट 1 है। एनएचडिएल र एनआरआइसी, ल ठिक छ। एनएचडिएलमा के छ अवस्था? एनएचडिएलमा चाहिँ तपाईँको 780को टार्गेट छ है। एनआरआइसीमा चाहिँ के छ भन्दा 1360देखि 1380सम्मको छ। राधी र सानीमा हाइड्रो पावरको टार्गेट र सपोर्ट, ल एसएचपिसीको मेन्सन भइहाल्यो होइन। अब राधीको ओभरअल मोमेन्टम नराम्रो छैन, गुड छ ओभरअल। अब होइन यसको टार्गेट त फिबोबाट लगभग मिट हुन आँटेको छ, 890 टु 900को रिजन देखिन्छ है। SLBSL for mid term or long term भन्नुभएको छ। SLBSL mid term long term भन्दा पनि सर्ट टर्म ठिक होला जस्तो लाग्छ। स्टप लस 1125को छ, टार्गेट 1 तपाईँको 1400, टार्गेट 2 1600 है। चन्द्रगिरी हिल्स कतिसम्म जान्छ सर भन्नुभएको छ। चन्द्रगिरी हिल्सको कुरा गर्ने हो सिजिएचमा, ल सिजिएचको कुरा गर्ने हो भने अहिलेलाई त फर्स्ट टार्गेट 1000देखि 1030को छ, सेकेन्ड टार्गेट 1200सम्मको हुनसक्छ। क्लोज ग्रुपमा चाहिँ कसरी जोइन गर्न सकिन्छ? क्लोज ग्रुपमा जोइन हुनको लागि चाहिँ 9813970059मा हजुरहरूले अब फोन उठेन बेलुका भने हजुरहरूले चाहिँ मेसेज गर्नु होला है, वाट्सएप, भाइबर, टेलिग्राम जहाँ मेसेज गरे पनि हुन्छ, त्यसपछि त्यहाँनिर हजुरहरूलाई अपडेट आइ नै हाल्छ है। एनआइसी एसियाको मेन्सन भइहाल्यो। Shweta Shresthaji thank you so much for love reactions. Prakash Gautamji हजुरलाई पनि thank you so much है। Bhupendra Shresthaji thank you so much for love reactions र भूमि भट्टजी हजुरलाई पनि thank you so much for love reactions है त। ल thank you so much everyone for so much love and support. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, भिडियोलाई लाइक गर्नु होला र सेयर पनि गर्नु होला है। र हामीसँग रहेर ट्रेड गर्न यहाँ दिएको नम्बरमा you can contact है त।